प्रश्न नम्बर 1 मा रहेको छ, नेपालका निम्नमध्ये कुन ताल रूपन्देही जिल्लामा चाहिँ अवस्थित छ त? अप्सनमा रहेका छन् गजेडी ताल, बुलबुले ताल, झिलमिल्ला ताल, भाले बास्ने ताल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालका निम्नमध्ये कुन ताल चाहिँ रूपन्देही जिल्लामा चाहिँ अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ गजेडी ताल भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यो बुलबुले ताल भनेको चाहिँ सुर्खेत जिल्लामा अवस्थित छ त। बुलबुले ताल भनेको चाहिँ सुर्खेत जिल्लामा चाहिँ अवस्थित छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी झिलमिल्ला ताल भनेको चाहिँ कञ्चनपुर जिल्लामा है त। झिलमिल्ला ताल भनेको चाहिँ कञ्चनपुर जिल्लामा चाहिँ अवस्थित छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी भाले बास्ने ताल भनेको चाहिँ म्याग्दी जिल्लामा है त। भाले बास्ने ताल भनेको चाहिँ म्याग्दी जिल्लामा चाहिँ अवस्थित छ भनेर चाहिँ बुझ्नु होला यसरी है त। तर अहिले चाहिँ हामीलाई चाहिँ प्रश्नले के सोधेको छ, यो नेपालका निम्नमध्ये कुन ताल चाहिँ रूपन्देही जिल्लामा चाहिँ अवस्थित छ भनेर सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए गजेडी ताल है त। प्रश्न नम्बर 2 मा रहेको छ, त्रिशुली नदीको पौराणिक नाम तलका मध्ये कुन हो? अप्सनमा रहेका छन् धर्मधार, महापर्वा, सुभद्रावती, यशोधारा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। त्रिशुली नदीको पौराणिक नाम चाहिँ तलका मध्ये कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो धर्मधार भनेर बुझ्नु पऱ्यो है त। त्रिशुली नदीको चाहिँ पौराणिक नाम भनेको चाहिँ के रहेछ त? धर्मधार भनेर बुझ्नुला। त्यसै गरी अर्को भनेको चाहिँ यो त्रिशुली गङ्गा पनि हो है त। त्रिशुली गङ्गा पनि, त्रिशुली के त? त्रिशुली गङ्गा पनि के हो त? यो पनि त्रिशुली नदीको चाहिँ पौराणिक नाम हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो महापर्वा भनेको चाहिँ अरुण नदीको है त। अरुण नदीको चाहिँ के त पौराणिक नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ महापर्वा भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी यो सुभद्रावती भनेको चाहिँ सुनकोशी है त। सुनकोशी नदीको चाहिँ पौराणिक नाम भनेको चाहिँ सुभद्रावती भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यशोधारा भनेको चाहिँ यो भनेको चाहिँ बुढी गण्डकीको है त। बुढी गण्डकीको चाहिँ पौराणिक नाम भनेको चाहिँ के रहेछ त? यशोधारा भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा धरातलीय आधारमा सबैभन्दा बढी वन क्षेत्र कुन भूभागमा रहेको छ? अप्सनमा रहेका छन् तराई, मध्य पहाड, चुरे, उच्च हिमाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा धरातलीय आधारमा सबैभन्दा बढी वन क्षेत्र कुन भूभागमा रहेको छ त? कुन भन्दाखेरि चाहिँ यो चुरेमा भनेर चाहिँ बुझ्नु होला। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 73 पोइन्ट कति 68% भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी सबैभन्दा कम वन क्षेत्र भनेको चाहिँ उच्च हिमालमा रहेको छ। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 3 पोइन्ट कति 41% भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, विश्व कीर्तिमानी आरोही सोनाम छिरिङ शेर्पालाई कुन उपनामले चिनिन्छ? अप्सनमा रहेका छन् हिमचितुवा, हिमसादर, हिमतारा, सुपर शेर्पा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व कीर्तिमानी आरोही सोनाम छिरिङ शेर्पालाई कुन उपनामले चाहिँ चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ यो हिमसादर भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो हिमचितुवाको उपनामले भनेको चाहिँ आङ्ग्रिता शेर्पालाई चिनिन्छ है त। आङ्ग्रिता शेर्पालाई त। आङ्ग्रिता शेर्पालाई चाहिँ तपाईँको हिमचितुवाको उपनामले चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो हिमताराको उपनामले भनेको चाहिँ कसलाई त? बाबु छिरिङ शेर्पालाई त। बाबु छिरिङ शेर्पालाई चाहिँ के को नामले त? के भन्दाखेरि चाहिँ हिमताराको उपनामले भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सुपर शेर्पाको उपनामले चाहिँ कसलाई त? आप्पा शेर्पालाई भनेर चाहिँ सम्झिनु पर्यो यसरी है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, भेलछेडा झरना कुन जिल्लामा पर्दछ? अप्सनमा रहेका छन् डोटी, लमजुङ, कास्की, धादिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भेलछेडा झरना कुन जिल्लामा पर्दछ त? कुन भन्दाखेरि चाहिँ डोटीमा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो लमजुङमा भनेको चाहिँ चाम्चे झरना है त। चाम्चे झरना चाहिँ कुन जिल्लामा पर्दछ भनेर सोध्यो भने चाहिँ लमजुङ भनेर बुझ्नु पर्यो। त्यसै गरी कास्कीमा भनेको चाहिँ के त? कास्कीमा भनेको चाहिँ खुदी झरना है त। खुदी झरना चाहिँ कुन जिल्लामा पर्दछ भनेर सोध्यो भने चाहिँ कास्की भनेर बुझ्नु होला। त्यसै गरी धादिङमा भनेको चाहिँ रानी झरना भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, पापकुण्ड कुन जिल्लामा पर्छ? अप्सनमा रहेका छन् कास्की, मुगु, रसुवा, गोर्खा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पापकुण्ड कुन जिल्लामा चाहिँ पर्छ त? कुन भन्दाखेरि चाहिँ मुगुमा भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी कास्कीमा भनेको चाहिँ शान्तिकुण्ड है त। कास्कीमा भनेको चाहिँ के त? शान्तिकुण्ड पर्छ। त्यसै गरी रसुवामा भनेको चाहिँ के त? सरस्वती कुण्ड है त। सरस्वती कुण्ड पर्छ कहाँ त? रसुवामा। त्यसै गरी गोर्खामा भनेको चाहिँ के त? गोर्खामा भनेको चाहिँ नारद कुण्ड भनेर चाहिँ बुझ्नु पर्यो यसरी। त्यसै गरी अर्को प्रश्न आएको छ, प्रश्न नम्बर 7, नगरपालिका हुनको लागि कति आय स्रोत हुनुपर्छ? अप्सनमा रहेका छन् 4 करोड, 25 करोड, 1 अर्ब, 10 करोड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नगरपालिका हुनको लागि कति आय स्रोत चाहिँ हुनुपर्छ त? कति भन्दाखेरि चाहिँ 4 करोड, 4 करोड भन्ने चाहिँ बुझ्नु पर्यो। जसमध्ये तपाईँको चाहिँ हिमालमा भनेको चाहिँ 1 करोड, त्यसै गरी अन्य क्षेत्रमा भनेको चाहिँ कति त? 3 करोड है त। अन्य क्षेत्रमा भनेको चाहिँ कति त? 3 करोड भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो 25 करोड भनेको चाहिँ उपमहानगरपालिका है त। उपमहानगरपालिका हुनको लागि चाहिँ कति आय स्रोत चाहिँ हुनुपर्छ भनेर सोध्यो भने चाहिँ 25 करोड भनेर बुझ्नु पऱ्यो। त्यसै गरी महानगरपालिका हुनको लागि चाहिँ कति त? 1 अर्ब है त। महानगरपालिका हुनको लागि चाहिँ कति त? 1 अर्ब भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 8 मा रहेको छ, क्षेत्रफलका आधारमा निम्न महादेशहरूको क्रम सानोबाट ठुलोतर्फ कुन चाहिँ ठिक छ त? अप्सनमा रहेका छन् अस्ट्रेलिया, दक्षिण अमेरिका, उत्तर अमेरिका र अफ्रिका, अफ्रिका, दक्षिण अमेरिका, युरोप र अस्ट्रेलिया, युरोप, अफ्रिका, दक्षिण अमेरिका र अस्ट्रेलिया, दक्षिण अमेरिका, अफ्रिका, युरोप र अस्ट्रेलिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षेत्रफलका आधारमा निम्न महादेशहरूको क्रम सानोबाट ठुलोतर्फ कुन चाहिँ ठिक छ त? कुन भन्दाखेरि चाहिँ यो अप्सन ए चाहिँ ठिक छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, जैविक विविधता सम्बन्धी महासन्धिको पक्षहरूको 16औं सम्मेलन कहाँ भयो? अप्सनमा रहेका छन् क्यानाडा, कोलम्बिया, अमेरिका, जापान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जैविक विविधता सम्बन्धी महासन्धिको पक्षहरूको 16औं सम्मेलन चाहिँ कहाँ भयो त? कहाँ भन्दाखेरि चाहिँ यो कोलम्बियाको क्यालीमा भनेर चाहिँ बुझ्नु होला। कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 21 अक्टोबरदेखि नोभेम्बर कति 1 सम्म है त, 2024 मा भएको। त्यसै गरी यो अर्को भनेको तपाईँको चाहिँ यो 15औं है त। 15औं सम्मेलन चाहिँ कहाँ भयो त? कहाँ भन्दाखेरि चाहिँ क्यानाडाको मोन्ट्रियलमा, क्यानाडाको यता मोन्ट्रियलमा चाहिँ के भयो त? के भयो त? 15औं सम्मेलन चाहिँ भएको थियो। कहिले त? 2022 मा डिसेम्बर कति 7देखि 19सम्म भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको पहिलो चितवन राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ कहिले भएको? अप्सनमा रहेका छन् विक्रम सम्वत 2030, 2040, 2042, 2058 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो चितवन राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2000 कति 30मा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 2040मा भनेको चाहिँ से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको है त। से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको स्थापना भनेको चाहिँ 2040मा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी 2042मा भनेको चाहिँ खप्तड राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना भएको। त्यसै गरी 2058 भनेको चाहिँ कसको त? शिवपुरी नागार्जुन है त। शिवपुरी के त नागार्जुन के त राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना चाहिँ भएको भनेर चाहिँ बुझ्नु होला यसरी है त। ल।